पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। वैदिक दिव्यज्ञान प्रतिष्ठान च्यानलमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आजको विषय प्रस्तुत गरिँदैछ। अतः आज वेदान्त सार नामक ग्रन्थको अन्तिम प्रकरणलाई, अन्तिम पाठलाई प्रस्तुत गरिँदैछ। योभन्दा पहिला चार प्रकारका विघ्नहरूका सम्बन्धमा बताइएको थियो, जसमा चाहिँ साधना कालमा उपस्थित हुने चार प्रकारका विघ्नहरूमध्ये लय, विक्षेप, कषाय र रसस्वाद नामक चार प्रकारका विघ्नहरूका सम्बन्धमा विवेचना गरिएको थियो। यी चारै प्रकारका विघ्नहरूबाट मुक्त भएपछि मात्रै साधना मार्गमा अग्रसर हुन सकिन्छ। त्यही कारणले साधकले यी चारै प्रकारका विघ्नहरूलाई हटाउनु पर्दछ। साधना गर्न प्रारम्भ गरेपछि यी चार प्रकारका विघ्नहरू उपस्थित हुन्छन्। कोही बेला लय अर्थात् निन्द्रा, कोही बेला विक्षेप, कोही बेला कषाय, कोही बेला रसस्वादन, यस्ता प्रकारका विघ्नहरू निश्चित रूपले उपस्थित हुन्छन्। तर साधकले धैर्यपूर्वक यी चारै प्रकारका विघ्नहरूलाई हटाएर साधना मार्गमा निरन्तर अग्रसर भएर आफ्नो उद्देश्यलाई पूर्ण गर्नुपर्दछ, आफ्नो लक्ष्यलाई प्राप्त गर्नुपर्दछ। चार प्रकारका विघ्नहरूका सम्बन्धमा विवेचना गरिसकेपछि अब यहाँ ग्रन्थकारले जीवन मुक्तका सम्बन्धमा बताउनु भएको छ। अतः जीवन मुक्त लक्षणम उच्यते। अब जीवन मुक्तका लक्षणका सम्बन्धमा बताइन्छ। जीवित अवस्थामा मुक्त हुनुलाई जीवन मुक्ति भनिन्छ। ब्रह्म विद्याद्वारा ब्रह्म तत्त्वलाई साक्षात्कार गर्नका लागि जीवनको आवश्यकता पर्दछ, मृत्यु उपरान्त सम्भव हुँदैन। अतः जीवनमा नै साधन चतुष्टय सम्पन्नतापूर्वक वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा ब्रह्म तत्त्वलाई साक्षात्कार गरेर जीवन मुक्त स्थितिमा आरूढ भइयो भने प्रारब्ध क्षयपछि शरीर नष्ट हुन्छ र शरीर क्षय पश्चात परमानन्द परम मोक्ष गतिमा आरूढ हुन्छ, स्थित हुन्छ। अतः जीवित अवस्थामा नै ब्रह्मविद्याद्वारा अविद्यालाई नष्ट गरेर ब्रह्मनिष्ठ भई आफ्नो स्वरूपमा स्थित हुनुलाई जीवन मुक्त भनिन्छ। ब्रह्मविद्याद्वारा अविद्यालाई नष्ट गरी समस्त प्रकारका कर्म बन्धनहरूलाई नष्ट गरेर शुद्ध बुद्ध मुक्त स्वरूप आफ्नो स्वरूपमा प्रतिष्ठित रहनुलाई जीवन मुक्त स्थिति मानिन्छ। अतः यस्ता प्रकारले यहाँनिर जीवन मुक्तिका सम्बन्धमा बताइएको छ। अगाडि बताइन्छ, जीवन मुक्त नाम स्वस्वरूप अखण्ड ब्रह्म ज्ञानेन तद अज्ञान बाधनद्वारा स्वस्वरूप अखण्ड ब्रह्मणि साक्षात्कृते अज्ञान तत्कार्य संचित कर्म संशय विपर्यय आदीनाम अपि बाधितत्वाद् अखिल बन्ध रहित ब्रह्मनिष्ठ। यस्ता प्रकारले यहाँनिर ब्रह्मनिष्ठका सम्बन्धमा बताइएको छ। अर्थात् आफ्नो वास्तविक स्वरूप आत्मतत्त्वदेखि अभिन्न अखण्ड ब्रह्मतत्त्व सम्बन्धित ज्ञानले तद अज्ञान, त्यो ब्रह्मतत्त्व सम्बन्धित अज्ञानलाई बाधनाद्वारा त्यसलाई नष्ट गरेर स्वस्वरूप अखण्ड ब्रह्मणे साक्षात्कृते आफ्नो वास्तविक स्वरूप अखण्ड ब्रह्मतत्त्वको साक्षात्कार गरिसकेपछि तत्सम्बन्धित ब्रह्मज्ञानद्वारा अज्ञान तत्कार्य, अज्ञान लगायत त्यो अज्ञानको कार्य सञ्चित कर्म, संशय, विपर्य आदि सबै प्रकारका प्रपञ्चहरूलाई नष्ट गरेर पछि बाधित गरेर अखिल बन्धरहित ब्रह्मनिष्ठ, समस्त प्रकारका बन्धन रहित हुनुलाई, प्रतिष्ठित रहनुलाई जीवनमुक्त मानिन्छ। श्रुतिमा पनि बताइएको छ, भिद्यते हृदय ग्रन्थे छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टि परावरे। अर्थात् ब्रह्मविद्याद्वारा अविद्यालाई नष्ट गरी एक अद्वितीय शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप ब्रह्म तत्त्वको साक्षात्कार गरिसकेपछि हृदयमा विद्यमान अज्ञान लगायत तत्सम्बन्धी शोक मोहादि ग्रन्थीहरू पनि नष्ट हुँदछन् र छिद्यन्ते सर्वसंशय, सबै प्रकारका संशयहरू पनि नष्ट हुँदछन्, छिन्न भिन्न हुँदछन्। क्षीयन्ते चास्य कर्माणि, सबै प्रकारका सञ्चित कर्महरू पनि नष्ट हुँदछन्। अयं तु व्युत्थान समय मांस शोणित मूत्र पुरुष आदि भाजनेन शरीरेण आञ्ज वाञ्ज अपटुत्व आदि भाजनेन इन्द्रिय ग्रामेण अशन पिपासा शोक मोहादि भाजनेन अन्तःकरणेन च पूर्व पूर्व वासनया क्रियमाणानि कर्माणि भुज्यमानानि ज्ञानाविरुद्ध आरब्ध फलानि च पश्यन् अपि बाधितत्वाद् परमार्थतः न पश्यति। यथा इन्द्रजालम् इति ज्ञानवान् तद् इन्द्रजालं पश्यन् अपि परमार्थम् इदम् इति न पश्यति। अर्थात् ज्ञानीहरू मध्ये कतिपय लोक सङ्ग्रहका लागि परोपकारका लागि लोकमा प्रवृत्त हुँदछन् भने कतिपय समाधिमा स्थित रहन्छन्। समाधिमा स्थित रहन्जेलसम्म त कुनै प्रकारको व्यवधान हुँदैन, कुनै प्रकारको विक्षेप हुँदैन, केही हुँदैन। तर लोक सङ्ग्रहका लागि व्यवहारमा प्रवृत्त भएका तत्त्वज्ञानीहरूमा कस्ता प्रकारको व्यवहार हुन्छ भन्ने सम्बन्धमा यहाँनिर बताइएको छ। अब समाधिमा स्थित रहेका बेला त कुनै प्रकारको बाहिरी ज्ञान हुँदैन, कुनै प्रकारको विक्षेप हुँदैन, कुनै प्रकारको व्यवहार सम्पादन गरिँदैन, भोक्तृत्वको भावना पनि हुँदैन, कुनै प्रकारको फल पनि भोगिँदैन। तर समाधिबाट व्युत्थित भइसकेपछि बिउजेर व्यवहारमा प्रवृत्त भइयो भने, अर्थात् समाधिबाट व्युत्थान भएका अवस्थामा मांस, खुन, मल, मूत्र आदि विकारहरूको आश्रय यो शरीरद्वारा, अन्धता, मन्दता, अपटुत्व आदिको आश्रय इन्द्रिय समूहद्वारा र असना, पिपासा, शोक, मोह आदि भाजनेन अन्तःकरणेन च, भोग, तिर्खा, शोक, मोह आदिको आश्रय अन्तःकरणद्वारा पनि पूर्व पूर्व वासनाया क्रियमाणानि कर्माणि भुज्यमानानि, पूर्व पूर्व वासनाया क्रियमाणानि कर्माणि पहिले पहिले गरेका कर्म वासना अनुसार कर्महरू गर्दै तत्सम्बन्धित प्रारब्ध कर्महरूको फल उपभोग गर्दछ। ज्ञान अविरुद्ध प्रारब्ध कर्म सम्बन्धित फलहरू पनि भोग्दछ। तर तत्त्वज्ञानी व्यक्तिका दृष्टिमा शरीर, इन्द्रिय र अन्तःकरणद्वारा सम्पादित कर्महरू ब्रह्मविद्याद्वारा बाधित भएका हुनाले गर्दाखेरि ती सबैको अनुभव गरे तापनि उसले त्यसलाई सत्य मान्दैन। सबैको अनुभव गरिरहे तापनि परमार्थ दृष्टिले देख्दैन। यथा इन्द्रजालम इति ज्ञानवान तद इन्द्रजालम पश्यन् अपि परमार्थम इदम इति न पश्यति। जस्ता प्रकारले इन्द्रजालको खेललाई जान्ने व्यक्तिले, ज्ञानी व्यक्तिले यो इन्द्रजालको खेल हो भनेर जानिसकेपछि, त्यसलाई अनुभव गरिसकेपछि त्यसलाई परमार्थ दृष्टिले देख्दैन, अपितु परमार्थम इदम इति न पश्यति, यो परमार्थ हो, सत्य हो भनेर उसले देख्दैन, अपितु त्यसलाई असत्य जान्दछ, असत्य देख्दछ। जस्तो प्रकारले एउटा अज्ञानी व्यक्तिको शरीर मांस, रक्त, अस्थि, खुन, मलमूत्र आदिले युक्त हुन्छ, त्यस्तै प्रकारले जीवनमुक्त व्यक्तिको शरीर पनि मांस, मूत्र, रक्त, शोणित इत्यादिले युक्त हुन्छ। मांस, रक्त, मूत्र, पुरुष आदिले युक्त हुन्छ। जस्तो प्रकारले एउटा अज्ञानी व्यक्तिका इन्द्रियमा अन्धोपन, बहिरोपन, अपटुत्व इत्यादि अनेक प्रकारका दोषहरू हुन्छन्, त्यस्तै प्रकारले जीवनमुक्त व्यक्तिका इन्द्रियहरूमा पनि अन्धोपन, बहिरोपन, अपटुत्व इत्यादि अनेक प्रकारका दोषहरू युक्त हुन सक्दछन्। जस्तो प्रकारले एउटा अज्ञानी व्यक्तिको अन्तःकरण, हृदय भोग, प्यास, शोक, मोहले ग्रस्त हुन्छ, त्यस्तै प्रकारले जीवनमुक्त व्यक्तिको हृदय पनि शोक, मोह, भोग, प्यास आदिले ग्रस्त हुन सक्दछ। जस्ता प्रकारले एउटा अज्ञानी व्यक्ति पूर्व पूर्व कर्म सम्बन्धी वासना अनुसार कर्ममा प्रवृत्त हुन्छ, वासनाको अधीनमा हुन्छ, त्यस्तै प्रकारले एउटा जीवनमुक्त व्यक्ति पनि कर्म वासनाका अधीनमा हुन सक्दछ। तर अज्ञानी व्यक्तिले शरीर, इन्द्रिय, प्राण र अन्तःकरण सम्बन्धित कर्महरूलाई सत्य मान्दछ, तर जीवनमुक्त व्यक्तिले यी सबैलाई मिथ्या मान्दछ। अन्तर यसैमा हुन्छ। एउटाले सत्य मानेर प्रवृत्त हुँदैछ, तर अर्को जीवनमुक्त व्यक्ति मिथ्या मानेर प्रवृत्त हुँदैछ। जस्तो प्रकारले अज्ञानीले कर्म गर्दैछ, उसले पनि त्यस्तै गर्दैछ। जस्तो प्रकारले अज्ञानी कोही बेला शोक मोहले ग्रस्त हुन्छ, ऊ पनि त्यस्तै प्रकारले भए जस्तो गर्दछ, तर वास्तविकतामा उसले जानेको हुन्छ कि यो सबै असत्य हो, सबै मिथ्या हो। जस्तो प्रकारले नाट्यशालामा एउटा मञ्चमा उपस्थित भएर नाटकमा प्रवृत्त व्यक्ति रुन्छ पनि, कराउँछ पनि, सबै कुरो गर्छ त्यहाँ, तर उसलाई भित्रबाट थाहा हुन्छ कि यो चाहिँ मैले नाटक मात्रै गरेको हो भन्ने कुरो थाहा हुन्छ। तर त्यहाँ द्रष्टा, त्यो दर्शकहरू हुन्छन्, तर दर्शकहरूले त्यसलाई वास्तविक मान्दछन्। त्यस्तै प्रकारले एउटा जीवनमुक्त ज्ञानी व्यक्तिले पनि संसारका सबै व्यवहारहरू सम्पादन गर्दछ, शोक मोह पनि प्रकट गर्दछ, तर उसले ती सबैलाई भित्रबाट मिथ्या जानेको हुन्छ, मिथ्या मानेको हुन्छ। तर अन्य अरूका दृष्टिमा उसलाई लाग्दछ, अरू दर्शकहरूले उसलाई अज्ञानी समान देख्ने गर्दछ। तत्त्वज्ञानी व्यक्तिले सबैलाई असत्य जान्दा जान्दै पनि, सबैलाई मिथ्या जान्दा जान्दै पनि एउटा व्यावहारिक भूमिका मात्रै निभाएको हुन्छ, तर अन्य सामान्य व्यक्तिका दृष्टिमा सत्य प्रतीत हुन्छ। सचक्षु अचक्षु इव सकर्ण अकर्ण इव, अर्थात् चक्षुमान अचक्षु जस्तो हुन्छ, अर्थात् चक्षुयुक्त हुँदा हुँदै पनि चक्षुरहित जस्तो हुन्छ र कर्णयुक्त हुँदा हुँदै पनि कर्णरहित जस्तो प्रतीत हुन्छ। यस्तो प्रकारले श्रुतिमा बताइएको छ। सुषुप्त वा जाग्रति न पश्यति द्वयं च पश्यन् अपि च अद्वयत्वतः तथा च कुर्वन् अपि निष्क्रिय च स आत्मविद् नान्य इति निश्चयः। अर्थात् जीवन्मुक्त व्यक्तिले जस्ता प्रकारले सुषुप्त अवस्थामा केही पनि देखिँदैन, केही सुनिँदैन, त्यस्तै प्रकारले जाग्रत अवस्थामा पनि अद्वय तत्त्वलाई देख्दछ। द्वैतलाई देख्दा देख्दै पनि अद्वय तत्त्वलाई देख्दछ। तथा च कुर्वन् अपि निष्क्रिय च, उसले सबै कुरो कर्म गरेर पनि ऊ निष्क्रिय हुन्छ, क्रियारहित हुन्छ, किनकि उसमा कर्तृत्वको भावना हुँदैन। तथा च कुर्वन् अपि निष्क्रिय च, उसले सबै प्रकारका कर्म गरे तापनि ऊ निष्क्रिय हुन्छ, किनभने उसमा कर्तृत्व भोक्तृत्वको भावना हुँदैन। स आत्मविद नान्य इति निश्चय, त्यही व्यक्ति आत्मज्ञानी हो, अन्य व्यक्तिलाई आत्मज्ञानी तत्त्वज्ञानी मान्न सकिँदैन, उनीहरू तत्त्वज्ञानी हुन सक्दैनन्। सम्बन्धमा यहाँनिर जीवनमुक्त व्यक्तिको आहार व्यवहार आदि आचरणको सम्बन्धमा र स्थितिका सम्बन्धमा विवेचना गरेको छ, जसमा जिज्ञासा गरेको छ अस्य ज्ञानात् पूर्वम, जीवनमुक्त व्यक्तिको तत्त्वज्ञान हुनुभन्दा पहिलाकै जस्तो आहार व्यवहार हुन्छ अथवा शुभ वासनाहरूको मात्रै उसमा विद्यमानता हुन्छन् अथवा ऊ शुभ अशुभ दुवैबाट निवृत्त भएर उदासीन हुन्छ। यस्ता प्रकारले यहाँनिर जिज्ञासा गर्दाखेरि यहाँनिर बताइएको छ। अद्वैत सतत्वस्य यथेष्टाचरणं यदि गुणान् तत्त्वदृशं चैव को भेदा शुचिभक्षणे। जसले विशुद्ध तत्त्वको साक्षात्कार गरेर पनि यथेष्ट आचरण गर्दछ भने अभक्ष भक्षणका सम्बन्धमा कुकुर र त्यो तत्त्वज्ञानीमा के भेद रहेर? कुनै भेद रहेन। अतः तत्त्वज्ञानी व्यक्तिले यथेष्टाचरण गर्दैनन्, किनभने लोक मर्यादालाई बनाएर राख्नका लागि उनीहरूले यथेष्टाचरण गर्दैनन्। तत्त्वज्ञानी व्यक्तिहरूले बताएका छन् कि जो व्यक्ति म ब्रह्मज्ञानी हुँ भन्ने भावनाबाट पनि मुक्त छ त्यही व्यक्ति वास्तवमा तत्त्वज्ञानी हो। तर जसलाई म ब्रह्मज्ञानी हुँ, आत्मज्ञानी हुँ भन्ने अभिमान छ त्यो व्यक्ति ज्ञानी होइन, त्यो व्यक्तिलाई ज्ञान भएकै हुँदैन, किनभने तत्त्वज्ञान भइसकेपछि अभिमान नष्ट हुँदछ, म तत्त्वज्ञानी हुँ भन्ने अहङ्कार पनि नष्ट हुँदछ। अतः जसलाई तत्त्वज्ञानी हुँ, म ब्रह्मज्ञानी हुँ भन्ने अभिमान छ, लेस मात्र पनि अहङ्कार छ, त्यो व्यक्तिलाई वास्तवमा तत्त्वज्ञान भएको हुँदैन, ब्रह्मज्ञान भएको हुँदैन भनेर यस्तो प्रकारले बताइएको छ। तत्त्वज्ञानी व्यक्ति, जीवनमुक्त व्यक्तिहरू स्वेच्छाचारी हुँदैनन्, किनभने उनीहरूले पहिला नै अशुभ कर्मलाई नष्ट गरेर शुभ कर्मद्वारा अन्तःकरणलाई शुद्ध गरेर तत्पश्चात वेदान्तको श्रवण गरेर तत्त्वज्ञानद्वारा जीवनमुक्त अवस्थामा आरूढ भएका हुन्छन्। अतः ती अशुभ कर्म, अशुभ भावनाहरू पहिले नष्ट भइसकेका हुँदा उनीहरूमा त्यो अशुभ कर्मको प्रवृत्ति रहँदैन, अशुभ वासनाहरू रहँदैनन्, अशुभ कर्मप्रति उनीहरू प्रवृत्त हुँदैनन्। लोक सङ्ग्रहमा प्रवृत्त भएका व्यक्तिहरूले पनि शास्त्रीय मर्यादालाई कायम राख्दै तदनुरूप लोक व्यवहार गर्दछन् र सबैलाई मार्गदर्शन गर्दछन्। गीतामा पनि बताएको छ, यद्यद आचरति श्रेष्ठ तत्तदेव इतरो जनाः स्वया प्रमाणं कुरुते लोक सदनुवर्तते। श्रेष्ठजन ज्ञानीजनहरूले जस्तो जस्तो आचरण गर्दछन्, जस्तो जस्तो कर्म गर्दछन्, सर्वसाधारण व्यक्तिहरूले पनि त्यसैलाई प्रमाण मानेर उनीहरूको अनुसरण गर्ने गर्दछन्। अतः तत्त्वज्ञानी एवं जीवनमुक्त व्यक्तिहरूले कुनै प्रकारको अशुभ कर्म पनि गर्दैनन् र अशुभ आचरण, अशुभ वासना पनि उनीहरूमा हुँदैन, यो सिद्ध हुन्छ। यदि तत्त्वज्ञानी व्यक्ति, जीवनमुक्त व्यक्तिहरूमा अशुभ संस्कार, अशुभ कर्मप्रति प्रवृत्ति र अशुभ वासनाहरूको लेस मात्र पनि हुँदैन भने उनीहरूमा शुभ पनि नहुन सक्दछ। सत्य, दया, करुणा, प्रेम यस्ता प्रकारका पनि नहुन सक्दछन्, किनभनेदेखि ज्ञानी व्यक्तिहरूलाई त शुभ अशुभसँग केही प्रयोजन हुँदैन, कुनै महत्त्व हुँदैन। उनीहरू त सबैबाट उदासीन भएर, सबैबाट मुक्त भएर एकान्तसेवी हुने गर्दछन्, उदासीन भावमा स्थित हुने गर्दछन् भनेर यस्तो प्रकारले आशंका व्यक्त गर्दाखेरि यहाँनिर बताउनुहुन्छ, तदानीम अमानित्व आदिनी ज्ञान साधनानि अद्वेष्टित्व आदय सद्गुणाः च अलङ्कारवद अनुवर्तन्ते। तत्त्वज्ञान सम्पन्न जीवनमुक्त व्यक्तिहरूमा क्षमा, दया, करुणा, प्रेम, श्रद्धा, परोपकार यस्ता प्रकारका सद्भाव, सत्प्रवृत्तिहरू अलङ्कार रूपले विद्यमान रहने गर्दछन्, स्वतः विद्यमान रहने गर्दछन्, स्वाभाविक रूपले सबै विद्यमान रहने गर्दछन्।
आत्मन्नात्मावबोधस्य अद्वेष्टित्वादयो गुणाः अयत्नतो भवन्त्यस्य न तु साधन रूपिण। आत्मतत्त्वको साक्षात्कार भइसकेका तत्त्वज्ञानी व्यक्तिहरूमा यद्वेष्टित्वादयो गुणाः अद्वेष्टित्व आदि गुणहरू क्षमा, दया, करुणा, प्रेम, श्रद्धा, परोपकार यस्ता प्रकारका सद्भावहरू, सद्गुणहरू अयत्नतः भवन्ति, यत्न नगरिकन स्वतः रूपले स्वाभाविक रूपले विद्यमान हुने गर्दछन्। न त साधन रूपेण, साधन रूपले होइन, स्वाभाविक रूपले नै विद्यमान रहने गर्दछन्। यस्ता प्रकारले बताइएको छ। यो वेदान्त सार नामक सानो ग्रन्थमा वेदान्त शास्त्र सम्बन्धी जति पनि विषयको विवेचना गरियो यति नै पर्याप्त हो। योभन्दा अतिरिक्त अनेक व्याख्यानहरू गर्ने कुनै आवश्यकता पर्दैन भन्दै ग्रन्थकारले यहाँनिर अन्तिममा गएर बताउनुहुन्छ, अयम देह यात्रा मात्रार्थम इच्छा अनिच्छा परेच्छा प्रापितानि सुख दुःख लक्षणानि आरब्ध फलानि अनुभवन अन्तःकरण आभास आदीनाम अवभासक सन् तत् अवसाने प्रत्येक आनन्द परब्रह्मणि प्राणे लीने सति अज्ञान सत्कार्य संस्काराणाम अपि विनाशात् परम कैवल्यम आनन्द एकरसम अखिल भेद प्रतिभास रहितम अखण्ड ब्रह्म अवतिष्ठते। अर्थात् तत्त्वज्ञानी व्यक्तिले, जीवन्मुक्त व्यक्तिले यो देह यात्राको लागि, जीवनयापनका लागि आफ्नो इच्छा अनिच्छा आफै आफ अथवा परेच्छा अर्काको इच्छाबाट पनि प्राप्त भएका सुख दुःखहरू प्रारब्ध कर्मको अनुभव गर्दछ, प्रारब्ध कर्म सम्बन्धित फलहरूको अनुभव गर्दछ। अन्तःकरण आभास आदीनाम अवभाषक सन्, अन्तःकरण आदिको अवभाषक भएर अन्तःकरण आदिको अवभाषक हुन्छ र तद अवसाने प्रारब्ध कर्मको क्षय भएपछि, प्रारब्ध कर्म नष्ट भइसकेपछि प्रत्येक आनन्द परब्रह्मणि प्राणे लिने, प्रत्येक आनन्द स्वरूप परमब्रह्म परमात्मा प्राण विलीन हुन्छ र त्यो प्राण विलीन भइसकेपछि अज्ञान तत्कार्य संस्काराणाम, अज्ञान र अज्ञान सम्बन्धित समस्त कार्य संस्कारहरूको पनि विनाश हुन्छ र परम कैवल्य आनन्द एक रसलाई प्राप्त गर्दछ। र त्यो अज्ञान र त्यो अज्ञान सम्बन्धी समस्त प्रकारका संस्कारहरूको पनि विनाश भइसकेको हुँदा उसले परम कैवल्यम आनन्दम एक रसम अखिल परम कैवल्य आनन्द स्वरूप एक रस समस्त प्रकारका भेद प्रतीतिले रहित अखण्ड ब्रह्म स्वरूपमा प्रतिष्ठित हुन्छ। बृहदारण्यक उपनिषदमा पनि बताएको छ, त्यस्ता प्रकारका तत्त्वज्ञानी जीवनमुक्त व्यक्तिको प्राण उत्क्रमण गर्दैन, अर्थात् अन्य अज्ञानीको जसो प्राण निस्केर जाँदैन, अपितु त्यसैमा विलय हुन्छ, ब्रह्मस्वरूप भएर ब्रह्ममा प्रतिष्ठित भइसकेको हुन्छ। न तस्य प्राण उत्क्रमन्ति अत्रैव समलीयन्ते, जीवित अवस्थामा नै ब्रह्मलीन भएका कारणले गर्दाखेरि यस्ता जीवनमुक्त व्यक्तिको प्राणले उत्क्रमण गर्दैन, अपितु ब्रह्मस्वरूप भएर ब्रह्ममा प्रतिष्ठित हुन्छ, ब्रह्मलीन हुन्छ। यस्ता प्रकारले यहाँनिर वेदान्त सार ग्रन्थको संक्षिप्त रूपले विवेचना गरियो। यस सर्वप्रथम कुनै सौभाग्यशाली व्यक्तिको जन्म जन्मान्तरको पुण्यको उदय हुन्छ र त्यो पुण्य कर्मको परिणामस्वरूप ऊ आत्मानुसन्धानप्रति प्रवृत्त हुन्छ। आत्मानुसन्धानका प्रथम चरणमा उसले समस्त वेद वेदाङ्गहरूको अर्थसहित अध्ययन गर्दछ र सामान्य ज्ञान प्राप्त गर्दछ। निषिद्ध कर्म र काम्य कर्मलाई परित्याग गरेर नित्य नैमित्तिक कर्म र प्रायश्चित्तादि कर्महरूद्वारा अन्तःकरणलाई शुद्ध गर्दछ र उपासनाद्वारा चित्तलाई एकाग्र गर्दछ, चित्तलाई स्थिर गर्दछ। तत्पश्चात चित्त शुद्ध भएपछि नित्य नित्य अनित्य वस्तु सम्बन्धित विवेक, यो लोक र परलोक सम्बन्धित विषय भोगबाट वैराग्य, सम दम उपरति, श्रद्धा तितिक्षा समाधान जस्ता सरसम्पत्ति र मुमुक्षुयुक्त मोक्षको तीव्र अभिलाषायुक्त भएर श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका शरणमा जान्छ र श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका शरणमा गएर गुरुका मुखारविन्दबाट वेदान्त शास्त्रको विधिवत श्रवण मनन र निधिध्यासन गरी तत्त्वज्ञान प्राप्त गर्दछ। तत्त्वज्ञानद्वारा सविकल्पक निर्विकल्पक समाधिमा क्रमशः आरूढ हुँदै अन्तिममा गएर जीवन मुक्त अवस्थामा प्रतिष्ठित हुन्छ। समस्त वेदान्त ग्रन्थहरूको सार स्वरूप वेदान्त सार नामक ग्रन्थको सार यहाँनिर प्रस्तुत गरियो र यसबाट सबैजना लाभान्वित हुनुहुन्छ भन्ने आशा गर्दछु। ध्यानपूर्वक श्रद्धा भक्तिपूर्वक श्रवण गरियो भनेदेखि वेदान्तको तात्पर्य अर्थलाई हृदयङ्गम गर्न सकिन्छ र जीवनलाई सार्थक बनाउन सकिन्छ। तत्त्वज्ञानको मार्ग यही हो, तत्त्वज्ञानको उपाय यही हो।
सबैजना श्रोता महानुभावहरूप्रति विनम्र अनुरोध छ कि यो दिव्यज्ञान प्रतिष्ठान च्यानललाई सबैजनाले लाइक गरिदिने, सब्सक्राइब गरिदिने, जिज्ञासु व्यक्तिहरूलाई सेयर गरेर आफू लगायत उनीहरूलाई पनि लाभान्वित गराउनुहोस्। हरि ओम् तत् सत्।